मेरो बुढीको अगाडि अस्ति प्रपोज हानिदियो एउटाले, ल हेर्नुहोस्।
के भन्नुभयो तपाईँ?
अब म तपाईँलाई बिहा गर्छु, तपाईँसँग मेरो जीवन बिताउनु पऱ्यो बाबा, अब मेरो लाइफ ड्यामेज हुने बेला भयो भनेर भन्छ। कुरा सुन्दाखेरि उहाँलाई रिस उठ्यो, है त्यो फोन राख्नुहोस्, कस्तो खालको मान्छे त्यस्तो कुरा गर्नु। अब मैले उसलाई भनेको थिएँ अमेरिका लैजा भनेको थिएँ, पीडा दिइरहेको छ नि, अब भित्र रुनी बाहिर रिस भइरहेको हुन्छ क्या मेरो, एकदम रिस गम्मे कोखमा दाँत उम्रिने। मेरो नाम यज्ञ केसी हो, फेरि याद गर, आगो हो म, तेरो लाइफ ड्यामेज पार्न आउँदैछु म, याद गर, तँलाई खोज्छु, तँ त्यहीँतिर त बस्छस् होला नि। माया के को माया गर्ने, मलाई जीवनमा कसैले माया गरेको थियो पहिला? काठमाडौँमा कति सालमा आइस, तेरो नागरिकता कहाँको हो, त कहाँ हो मान्छे हो, त कहाँ हो, के हो, के हिसाबले मेरो काठमाडौँभित्र छिरिस, तेरो चाहिँ म के गर्न जाने छु हेर तैँले। मैले के सोध्छु कस्तो होला है मान्छेहरू, यतिरी मैले गरी खाएको पनि देख्न सकेन, भगवान् के गर्ने होला, यस्तो पनि मान्छेहरू हुँदो रहेछ जस्तो लाग्छ। लौरोले हानेर प्यारालाइसिस सहित हान बनाइदिएको छु मैले। हुन्छ कुकुरले खान्छ 500 रुपियाँ दिनको, हरेक कुकुरहरू आउँछन्, म पसलतिर गयो भने अब पुरानो बाबा भनेर पुच्छर हल्लाउँछन् होइन। केटीले धेरैले प्रपोज गरेको थियो, मेरो काम देखेर मेरो एक्टिभ देखेर धेरैले गरेको थियो, धेरैले बिहा गरौँ भनेको थियो मलाई।
धेरैले बिहे गरौँ नि भने।
जताततैबाट अहिले पनि फोन आउँछ, मा कसम म आउँछु, तँ चाहिँ बचेर त्यो आसन छोडेर गइहाल, त्यो त्यही भएर मैले सोध्दैछु तँलाई जस्तै सुकै गरे पनि म नपिट्टी चाहिँ छाड्दै छाड्दिनँ म, यो चाहिँ विचार गर तैँले। म आफै पैसा कमाउँछु, 20,000 रुपिस पर डे। राम्रो कमेन्ट गर्ने चाहिँ मेरो देउता हुनुहुँदो रहेछ भन्ने म सोध्छु, नराम्रो कमेन्ट जसले गर्छ त्यो चाहिँ बिना बाउको छोरो रहेछ। त्यसो गर्नेलाई चाहिँ भतुवालाई चाहिँ मरिगए पनि हुन्छ, दक्षिणकालीले नाश गरेर त्यसको लाइफै ड्यामेज पारिदियोस् भगवान्मा जय होस् है।
स्वागत छ यहाँलाई।
होस् चाहिँ गर। अब चाहिँ तैँले अरू बेलामा अरू कानुनमा भेटिस्, जो म बाबाजी कानुन, मेरो नाम यज्ञ केसी हो, फेरि याद गर, आगो हो म, तेरो लाइफ ड्यामेज पार्न आउँदैछु म, याद गर, तँलाई खोज्छु, तँ त्यहीँतिर त बस्छस् होला नि, तँलाई भात लाए जस्तो। काठमाडौँमा कति सालमा आइस, तेरो नागरिकता कहाँको हो, त कहाँ हो मान्छे हो, त कहाँ हो, के हो, के हिसाबले मेरो काठमाडौँभित्र छिरिस, तेरो चाहिँ म के गर्न जाने छु हेर तैँले। मैले
पक्कै पनि अब म अलिकति सिरियसतिर जान चाहन्छु। हरेक मान्छेको पछाडि कथाहरू लुकेका हुन्छन्, स्टोरीहरू धेरै हुन्छन्।
हजुर
यसरी एउटा अघोर बनेर मन्दिरमा बस्नुको पछाडि पनि धेरै कारणहरू छन् जस्तो मलाई लाग्छ होइन।
हजुर
जसरी हाँसेर बोलिरहनु भएको छ, जसरी लाइफ ड्यामेज भनेर आफ्नो खुला हृदयले तपाईँ बोलिरहनु भएको छ, तपाईँभित्र त्यति नै पीडाहरू झल्केका पनि हामी तपाईँको आँखामा देख्न सक्छौँ। सँगसँगै जीवन दुःख सुखकै सम्मिश्रण हो होइन। जिन्दगीमा सुख दुःख नर्मली आउने जाने भइरहेको छ। रोएको क्षण जिन्दगीमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ, के भएर रुनुभएको थियो?
मलाई चाहिँ अलिकति मान्छेले दुःख दिने काम गर्छ क्या, मेरो बाइटिङ गर्छ क्या अलिकति। अब मैले खाएको लाएको विभिन्न किसिम डाहा गर्ने होइन, यस्तो क्षण चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या। अरू मलाई जिन्दगीमा के पनि
बेला बेलामा तपाईँले यो यही चिजहरू सम्झेर रुनु, के चिज सम्झेर चाहिँ बेला बेला रुनु मन लाग्छ?
म यही सोध्छु कस्तो होला है मान्छेहरू, यतिरी मैले गरी खाएको पनि देख्न सकेन, भगवान् के गर्ने होला, यस्तो पनि मान्छेहरू हुँदो रहेछ जस्तो लाग्छ।
जिन्दगीमा कहिल्यै जीवनसँग हार खाएर मृत्यु रोज्नु भएको थियो?
मैले कहिले पनि मृत्यु रोजेको छैन, अरूको चाहिँ मृत्यु पुऱ्याइदिएको छु मैले, त्यो चाहिँ म गर्छु, मृत्युसम्म हुने गराइदिएको छु, लौरोले हानेर प्यारालाइसिस सहित हान बनाइदिएको छु मैले।
मान्छे मरे नि छ तपाईँले हानेर।
छैन मतलब प्यारालाइसिस
अहिले चाहिँ त्यो मान्छेको जीवनमा सबै एउटै व्यवहारका हुँदैनन्, किन मैले कुटिछु जस्तो लाग्दैन तपाईँलाई कहिले?
मलाई लाग्दैन। त्यस कारणले गल्ती गर्नुभन्दा पहिला मान्छेले सोच्नुपर्छ। भात खानुभन्दा पहिला तरकारी मिठो छ कि छैन, यो थालमा हाले हो कि पातमा खाएको छु कि भुइँमा पो भात राखेर खाएको छु, विचार गर्नुपर्छ त्यसले। मतलब चाक धोइसकेपछि हात धोएर भात नखाएको हो कि, त्यस्तोको बुद्धि त्यस्तै हुन्छ क्या।
जस्तै अब खुसीको क्षण पनि कुरा गरौँ न, जिन्दगीमा सबैभन्दा बढी खुसी कहिले भएको थियो?
जिन्दगीमा सबैभन्दा बढी खुसी भनेको म एक फेर चाहिँ एउटा अमेरिकन थियो, उसले मलाई यो भन्ने थियो कि तँ अरू नेपालीभन्दा डिफ्रेन्स छस्, तँ अमेरिकामै जन्मेर पो यहाँ आएको हो कि मलाई झुक्काएको हो कि, तैँले बोल्या खाएको हिँडेको डुलेको, अब अरू बाबाहरू त सानोतिनो ठाउँमा गएर खान्छन्, तँ त अब ठुल्ठुलो उसमा जान्छस्, तेरो खुवाइ पनि यस्तो छ, तैँले नि मलाई एक महिना पालिदिस् बा, तँ त दङ परी, म त काम गरे केही छैन, दिनको 10-5 हजार छाप्छेस्, तेरो बिरामी निको पार्छेस्, तेरो काम त बहुत राम्रो रहेछ, फर्मुला रहेछ त, म अमेरिकामा बसेर नि यो गर्न सकिनँ भन्दाखेरि अनि के छ त अरू नेपालीमा भने, अरू नेपाली चिटर हुन्छ, ठग हुन्छ, कुहिरेदेखि कि पैसा ठग्छ, तर तँ चाहिँ त्यस्तो रहन्छस्, तैँले उल्टो मलाई पालिस् भनेर भन्यो। त्यसपछि उसले $5,000 झिकेर मलाई टक्क दियो क्या। त्यो क्षण चाहिँ मलाई बहुत खुसी लागेको छ, अहिलेसम्म मलाई त्यो परे पनि छैन र त्यस्तो भन्ने कुहिरे पनि छैन क्या। अरू चाहिँ नेपालीहरू कुरा काट्ने यो गर्ने, तँ चाहिँ अरूको मतलबै गर्दैन, कस्तो खालको।
टु बी फ्रेङ्क मान्छे रहेछस् त एकदम, तँ जस्तो मान्छेलाई त मैले उसलाई भनेको थिएँ अमेरिका लैजा भनेको थिएँ, उसले भने तँ अमेरिकै जस्तो रहेछ यहाँ बसे, अमेरिका गएर काम गर्नुपर्छ, नोकर बन्नुपर्छ, हुँदैन, तँ जानु हुँदैन भनिदियो मलाई। हामी त काम गर्नुपर्छ, 8-8 घन्टा काम गर्नुपर्छ, काम गरेन भने खानै पाउँदैन, उहाँ घन्टाको हिसाबको काम हुन्छ, कति घन्टा काम गर्नु मन लाग्छ, काम नगरी त खानै पाउँदैन भनेको छ उसले। तँ त नेपालमा बसेर आनन्द 10-20 हजार छापेर खाँदो रहेछस् त, मलाई सहित पालिदिस् भए एक महिना, अझ अन्नपूर्ण होटल याज्ञनिधि होटल चढाएर उसलाई निर्लाज सिर्लाज वेम्पी सोम्पी पुरा घुमाइदिएर ट्याक्सी चढाएर कुहिरे पालिदिएको छु मैले, अनि कुहिरे दङ पऱ्यो क्या मसँग। अनि त्यस गुड नेपाली सब नेपालीलाई उसले ट्याग गर्यो, तर मलाई चाहिँ त्यति मन परायो। नेपालीमा एक पिस तँ रहेछस्, 3 करोड जनतामा तँ एउटा रहेछस् कुहिरे भनेर भन्यो। ल
पक्कै पनि अब मैले यहाँको धेरै समय पनि लिन चाहिनँ, विशेष त अलि व्यस्त व्यस्त पनि हुनुहुन्छ। अब नर्मल्ली एकदमै कडा स्वभावको हुनुहुन्छ, जिन्दगीमा रुनु पनि भएको छ, हाँस्नु पनि भएको छ,
म कडा स्वभावै छु। त्यो रुनी भनेको चाहिँ त अब म त्यस्तै बेलामा रुन्छु, किनभनेदेखि मलाई यो अलिकति मान्छेले पीडा दिइरहेछ नि, अब भित्र रुनी बाहिर रिस भइरहेको हुन्छ क्या मेरो, एकदम रिस गम्मे कोखमा दाँत उम्रिने जात पऱ्यो, म चाहिँ अलिकति डेन्जर पऱ्यो क्या।
डेन्जर पऱ्यो।
अनि म रिस लिइरहन्छु, मौका पाऱ्यो भने माथिबाट चिल उडिरहन्छ, तल चल्ला बसिरहन्छ, कुन बेला टिप्छु थाहै हुँदैन।
जस्तै यो तपाईँले कुहिरे पालिदिन्छु अथवा यो भन्दाखेरि मलाई एउटा क्वेसन नसोधिकन बस्न मन लागेन। अब अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, एउटा सोकै 50-60 हजार लिनुहुन्छ तपाईँले कन्सर्टतिर गएर होइन, बिरामीहरू पनि निको पाइरहनु भएको छ, तपाईँको आफ्नै कामहरू पनि छन्। महिनामा एकदमै धेरै कमाएको कतिसम्म कमाउनु भएको छ?
मैले धेरै कमाएँ भने 50-60 हजार, अरू त मेरो दिनकै खर्च भएर हुन्छ। कुकुरले खान्छ 500 रुपियाँ दिनको। हरेक कुकुरहरू आउँछन्, म पसलतिर गयो भने अब पुरानो बाबा भनेर पुच्छर हल्लाउँछन् होइन, कुकुरले पनि त्यति इज्जत गर्छ मेरो, चिन्छ।
चिन्छ।
अब सबैलाई बिस्कुट बाँड्दाखेरि दिनमै अब 400-500 रुपियाँ जान्छ, बिहान बेलुका दिउँसो गरेर।
महिनामा एकदमै धेरै कमाइ, एउटै प्रोग्राममा 50-60 हजार कमाइन्छ भने त महिनामा त अलिक धेरै हुनुपर्ने हो। कति कमाइ चाहिँ कति हुन्छ?
अब म खर्च चाहिँ गर्छु, फेरि
खर्च भन्दा नि कमाइ टोटल चाहिँ कति हुन्छ?
कमाइ टोटल ग्यारेन्टी हुँदैन मेरो, कन्सर्ट त सधैँ हुँदैन त होइन, अब महिना एकचोटि हुन्छ, आउँछ उताबाट भाडा तिर्यो, उता यो तिर्यो, कता कपडा किन्यो, कता के भयो, अर्कोलाई डोनेसन गरिदियो, अब यस्तै छ। भित्री डोनेसन गर्छु म सबै, गोप्य डोनेसन।
पक्कै पनि यहाँ अलिकति रुखो वचनले मजाले अलिकति बोल्नुहुन्छ, पेटमा पाप नभए तापनि होइन, त्यो बोल्दाखेरि कतै कताबाट धम्कीहरू आउँछ नि आउँदैन तपाईँलाई?
हजुर मलाई त्यस्तो धम्की आउँदैन, धम्की आएर पनि म डराउनेवालै छैन। के कसैको बाउ के खाइदिएको छ नि क्यारे, मेरो बोली नै यस्तो छ त अब गर्ने के हो, बोली नै यस्तो छ मेरो। मलाई अब किन खरो बोल्नुपर्छ, म मान्छे खरो।
तपाईँले यसो बोल्दाखेरि तपाईँको चाहिँ श्रीमती रिसाउनुहुन्न?
मेरो श्रीमती रिसाउनुहुन्न, उहाँले भन्नुहुन्छ अलि नरम गर्नु न, सबैलाई माया, के को माया गर्ने, मलाई जीवनमा कसैले माया गरेको थियो पहिला?
यही हो तरिका।
तरिका यही हो मेरो।
मलाई डर पनि लाग्दो कहिलेकाहीँ
म त रेस्पेक्ट उसलाई मात्रै गर्ने हो, आफ्नो श्रीमतीलाई मात्रै रेस्पेक्ट गर्छु, अरूलाई म रेस्पेक्ट गर्दिनँ।
कसलाई। जस्तै उहाँसँग बिहा हुनुभन्दा अगाडि पनि जीवनको यो 20 वर्ष 25 वर्षदेखि यहाँ बसिरहनु भएको छ होइन, त्यो समयसम्म कसैतिर पनि आँखा गएको थिएन अथवा कसैले प्रपोज गरेको थिएन?
केटीले धेरैले प्रपोज गरेको थियो, मेरो काम देखेर, मेरो एक्टिभ देखेर धेरैले गरेको थियो, धेरैले बिहा गरौँ भनेको थियो मलाई, जताततैबाट अहिले पनि फोन आउँछ, मेरो श्रीमतीले सुनिरहेको हुन्छ, र यस्ता पनि हुँदो रहेछन् नेपाली समाजमा भनेर उनले भन्छन् क्या।
धेरैले बिहे गरौँ नि भने
अन्त धेरै प्रपोज आइरहेछ मलाई, मेरो बुढीको अगाडि अस्ति प्रपोज हानिदियो एउटाले, ल हेर्नुहोस् अब म तपाईँलाई बिहा गर्छु, तपाईँसँग मेरो जीवन बिताउनु पऱ्यो बाबा, अब मेरो लाइफ ड्यामेज हुने बेला भयो भनेर भन्छ।
के भन्नुभयो तपाईँ? त्यो उहाँले
अब मैले त्यो कुरा सुन्दाखेरि उहाँलाई रिस उठ्यो, है त्यो फोन राख्नुहोस्, कस्तो खालको मान्छे, त्यस्तो कुरा गर्नुहुन्न भनेर भन्ने राखिदियो, सिद्धियो। त्यस्ता प्रपोज धेरै थियो, यही पार्टीमा सुत्दाखेरि पनि धेरै आउने, राम्रो राम्रो 101 ब्युटिफुलहरू आउने क्या।
तपाईँलाई चाहिँ कोहीतिर पनि ध्यान गएको थिएन कि अथवा कसैलाई?
मेरो त्यो बेला काम थियो नि त, मेरो काम थियो नि त, 38 वर्ष काम मैले सिद्धाउनु पऱ्यो नि पहिला। भगवान्लाई शास्त्रमा के भनेको छ भने जवानी अवस्थामा त्याग नगरिकन बाल बच्चा बनाएर बिहाबारी गर्दछ भने त्यस्ता व्यक्तिले पछि गएर धर्म कर्म गरेको व्यर्थ हुन्छ। जति पनि अहिले घर बनाएर यहाँ तीर्थस्थल जान्छ सबै व्यर्थ छ क्या। तर मैले पहिला प्रायोरिटी गडलाई दिइहाल्ने क्या, ओहो यस्तो पो भन्दो रहेछ, शास्त्रमा त यो लेखा रहेछ भनेर चट्ट लाएर मैले आफ्नो वानर वस्त्रमा आइदिएँ क्या। त्यसपछि अब बुढेसकाल लाग्यो, अब मेरो तपस्या सिद्धियो, अब म आफूलाई गरेर म्यानेज गर्न सक्ने भएँ। त्यस कारणले मैले अब जे गरे नि भयो मेरो लाइफमा, आफ्नो जिन्दगी हो।
आफ्नो जिन्दगी हो। पक्कै पनि ऱ्याप पनि हान्नुहुन्छ तपाईँले?
ऱ्याप रक एन्ड रोल सब हान्छु म। अब किनभने अब नाटेश्वर चढेको छ ममा, नाच्न पनि सक्ने गाउन पनि सक्ने भगवान् नाटेश्वर छ मसँग।
एउटा सुनौ न, आज एउटा सुनौ न।
सरस्वती माता वीणा धारणी छ, म गिटार बजाउँछु, गीत गाउँछु, कला छ, कसैले केही भन्नु छ? अब यहाँ के भने पनि छ भने साधुले गिटार बजाएको नाचेको थियो, त्यसो भए त्यसको बाउले नाच्या देखाएको छैन, नाटेश्वर किन नाच्छ त त्यसो भए?
मलाई
भगवान् शिवजी किन नाच्या त? नाटेश्वर किन भएको त? डमरू बजाएर किन नाच्नु भएको त उहाँ? सरस्वती मातालाई के भन्ने त्यसले त्यसो भए? भगवान्ले चाहिँ शिक्षा दिएको छ, ज्ञान दिएको छ, विद्या दिएको छ। जोसँग विद्या हुँदैन, कला हुँदैन, डाले छुटपट्टि होला, बिना सिद्धि बुढो भएर जोगी भयो, भत्ता त जोगी चाहिँ बच्नेवाला छैनस्, यो चाहिँ ग्यारेन्टी नै छ। मा कसम म आउँछु, तँ चाहिँ बचेर त्यो आसन छोडेर गइहाल। त्यो त्यही भएर मैले सोध्दैछु तँलाई, जस्तै सुकै गरे पनि म नपिट्टी चाहिँ छाड्दै छाड्दिनँ म, यो चाहिँ विचार गर तैँले।
तपाईँलाई डर भनेपछि कहीँ पनि लाग्दो रहेछ।
मलाई डर भर नो, म डर भर भई यस्तो यहाँ पशुपतिमा हजार मसान घाटमा बसिरहेछन् मान्छे, 24 घन्टा हुन्छ। ल यहाँ आएर बस्छ त त्यो यहाँ रातमा, यो मेरो ठाउँ देख्नु भएको छ यहाँ?
यहाँ के के आउँछ खास यहाँ चाहिँ तपाईँलाई थाहा छ?
यहाँ बाघ आउँछ, चितुवा आउँछ, ऊ जङ्गल देख्नु भएन, चितुवा आउँछ, शिवपुरीको चितुवा आउँछ यहाँ।
यो भूत प्रेत मसान भन्छन् होइन,
यहाँ त सब आउँछ, किचकन्डी आउँछ, ऊ खोला त्यत्रो छ, यहाँ मान्छेहरू गाड्छन्, आउँछ यहाँ त।
तपाईँलाई तर्साउँदैन त्यसरी?
मेरो मन्त्र छ, किन मलाई मन्त्रद्वारा मैले आफूलाई बाँध्छु सिद्धिको। मान्छे मोडर्न टाइपको छु, तर म अहिले देख्दाखेरि म मोडर्न टाइप छु। मेरो छेपालोले रङ फेरे जस्तो म फेर्न सक्छु। शिवजीले पनि धेरै अवतार लिनुभएको थियो, म पनि त्यस्तो अवतार धेरै लिन सक्छु। भगवान्ले नै सिकाउनु भएको छ।
पक्कै पनि। अब म अलिकति त्यहीतिर जान चाहन्छु।
हजुर,
गीत मैले अहिले भनिसकेको थिएँ नि, यहाँले गाउनु भने एउटा ऱ्याप सुनौँ न यहाँको आवाजमा
अब यो ऱ्याप स्याप नसुन्नु, मेरो चाहिँ अलिकति घाँटी साँटी दुखिरहेछ, त्यस कारणले मैले अब एउटा गीत छोडिदिएको छु अहिले, बम बम भोले भन्ने। त्यो तपाईँले एल्बममा हेरिसक्नु भएको छ, अब मान्छेहरूले गएको छ, खोजोस्।
सुन्नु, त्यो चाहिँ गाइदिनु।
अनि त्यही भएर अब अहिले चाहिँ म गीत गाउनेवालामा छैन, खानासाना भर्खर खाएको छु अहिले घाँटी।
ऱ्यापहरू गाउँदा अहिले त डराउनु पर्ने स्थिति आयो। भिटेनलाई पनि पक्राउ गरेर लिएर गएको छन्। भिटेनको बारेमा भिटेन चिन्नुहुन्छ चिन्नुहुन्न?
खोइ म चिन्दिनँ भाइ, खोइ म ऱ्याप गीतै सुन्दैन अरूको।
ऱ्यापर
अनि म आफ्नै ऱ्याप हो, म अरूको त्यो गीत सित सुन्ने, यो गर्ने त्यो गर्ने, म कोही कलाकार या वा काहीँ केही चिन्दिनँ।
आफ्नै मात्र गाउने हो?
म यहाँ भाटामा बसेको मान्छेले कहाँ चिन्ने?
पक्कै पनि दर्शकबिन, उहाँसँगको कुराकानी पछि अब धेरै समय नलिकन अन्त्यतिर छौँ। अब घर परिवार राम्रोसँग चलाउनु होला। धेरैजनाले अघोरी भनिसकेपछि चाहिँ अलिकति तपस्या गरेर अलिकति त्याग गरेर बस्नुपर्ने मात्रै मान्यता थाहा भएर होला जहाँसम्म लाग्छ। यहाँको विरुद्धमा अलिकति अघोरीहरू अलिकति लागि परिरहेका छन्।
यस्तो नि अघो री री हुन्छ क्या, एउटा रीलाई खानदानी दिएको हुन्छ, म रको पऱ्यो क्या।
खास तपाईँको चाहिँ के अघोर हो? अघोर
अघो र ड छुट्टै तान्त्रिक हुन्छ।
नियम के हुन्छ अघोरमा चाहिँ?
अघोरमा चाहिँ नारायण हुन्छ। अर्जुनलाई दर्शन दिएको, हेर म अघोर रूप हो, यहाँ हेर त सबै, तपाईँ पनि अघोर। आमाको पेटमा 3 पाती गु घिचेर आएर जन्मेर अनि त्यो अघोर नभएको हुन्छ? दुनियाँले चाहिँ पकाएको खाएको हिँडेको हुन्छ, त्यो अघोर नभएको हुन्छ? म एउटा तपाईँ जोगी हुनुहुन्छ, मैले तपाईँलाई दान दिनु, तपाईँ अघोर नभए को हुन्छ त? त्यो अघोर भने सर्वव्यापी भगवान् सूक्ष्म सूक्ष्म गतिमा चलिरहेको हो। जहाँ म छु अघोर हुन्छ, ल हेर अघोर रूप भनेर 10 अवतार देखाइदिएको छैन भगवान्ले, सबै मैभित्र छ यहाँ हो, त्यो चाहिँ म हो।
तपाईँलाई आफ्नो सेकपछि हुन्छ नि, एउटा हुन्छ नि तपाईँको मान्छेको जीवनकाल कति वर्षसम्म हुन्छ होइन, कति वर्षको पुग्नुभयो, त्यो सेकपछि आफ्ना सन्तानहरूलाई जन्म दिएर म जस्तै अलिकति एउटा बहादुर अथवा मेरो नाम बचाउनुको लागि भए पनि एउटा चाहिँ सन्तान चाहिन्छ जस्तो लाग्दैन है?
मलाई त्यस्तो लाग्दैन। यो पृथ्वीमा पापको संसारमा भवसागरमा म मेरो छोराछोरी जन्माएर उनीहरूलाई पनि म पापको घडासा समस्यामा पार्न चाहन्न। म विद्वान छु क्या, म आफ्नो लाइफ मात्रै आइहालेँ, अब आफ्नो लाइफमा इन्जोय गर्ने हो, हिँड्ने हो, रमाइलो गर्ने हो, भगवान् शिवको ध्यान तप गर्ने हो, मेरो कर्मै त्यही हो। अब मैले यहाँ फेरि इतिहास छोडेर गएँ भने फेरि अर्को भतुवा आएर यहाँ उही ताल हुन्छ कि, यहाँ केही फाइदा छैन। पृथ्वीमा जन्मिसकेपछि दुःखै दुःखको भवसागर हो यो। जन्मेदेखि नमरुन्जेलसम्म खर्चै खर्च, खर्चै खर्च। ऊ लासमा चितामा जान्नलाई दाउरा चाहिन्छ, खाल्टो खन्न दाउरा चाहिन्छ, के अरे पैसै चाहिन्छ, दाउरा किन्न पैसै चाहियो, किरिया बस्न पैसै चाहियो। के मान्छेलाई मरे पनि पैसाले छोडेको छ त? हो, त्यस कारणले धन चाहिन्छ भनेको अर्थ यो हो।
पक्कै पनि। भनेपछि अमेरिका गएर भाँसिने सोचमा चाहिँ हुनुहुन्न?
छैन के काम, त्यहाँ गयो भने त्यही पृथ्वी हो, त्यही हो, के हुनु, रमाइलो गर्न जाने, गाडी चढ्ने, मजा गर्ने, रमाइलो गर्ने, कन्सर्ट गर्ने।
कतिपयले चाहिँ चर्चामा अझै चर्चामा आउनुको लागि गऱ्यो भन्ने कमेन्टहरू पनि छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
अब म चर्चा भने त्यसै नै चर्चा छु। अब नेपाल टेलिभिजनमा आइसकेका मान्छे रहेछ, कलाकारहरू हरेक कुराहरू मैले कन्सर्टहरू गर्दै गएको मैले देखाएको छ सबैले, होइन त भने अब यस्तै छ। अब मलाई यो अहिले आएर कुनै चर्चा भए जस्तो चाहिँ लागेको छैन है।
छैन।
अब यो हुने गराउने उनीहरूले मानिसहरूले गराउने हो, अब मैले आफैले चर्चामा आएको होइन क्या अरे, उनीहरूले गराएको हो। अब त्योसँग मलाई कुनै ठुलो चाहिँ लाग्दैन। मेरो कला मेरो एक्टिभ नभए त गर्दैन थियो होला।
पक्कै पनि।
पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
अन्त्यसम्म अन्त्यतिर छौँ हामी लगभग लगभग। के भन्न चाहनुहुन्छ, वैवाहिक जीवन खुसी अथवा बिहे हुनुभन्दा अगाडिको जीवन खुसी,
त्यो आफ्नो विचार हो।
तपाईँको विचारमा के हो?
मेरो विचारमा यही छ, जो व्यक्तिलाई बिहा गर्नु मन लाग्छ गर, गर्नु मन लाग्दैन नगर।
खुसी चाहिँ हुन्छ नि अलिकति मनमा, तपाईँले आफ्नो मनभित्रको कुरा बोल्नु पर्दाखेरि चाहिँ बिहे गर्नुभन्दा अगाडि बढी खुसी हुनुहुन्थ्यो कि अहिले खुसी हुनुहुन्छ?
म बराबरै छु, किनभने म कमाउने मान्छे जहिले पनि एउटै बराबर। बिहा गऱ्यो भने पाल्नु परिहाल्छ, मैले पाल्नु पर्ने हो। अब बिहा नगर्दा म आफैलाई पालिनु पर्ने हो, होइन? बिहा नगर्दा चाहिँ मलाई एउटा कुरा के चाहिँ दुःख थियो भनेदेखि अब मसँग पैसा हुन्थ्यो, कोही हस्पिटलबाट निक्लिनु पाए हुँदैन थियो, बाबा ल्याउन उधारो भन्ने लिएर जाने, पैसै नदिने। अहिलेसम्म कतिले मेरो पैसै दिएको छैन। कतिलाई स्कुल फी नहुने, मैले स्कुल फी तिर्दिएको छु। अब कतिलाई अब घरमा अब कोही मान्छे बाबा खाउँ न भए त पैसा चाहिँ केही भएन भने ल खा भनेर दिएको छु। यस्तैमा थियो भनेदेखि अब कन्ट्रोल हुने भयो पैसा, त्यति मात्रै हो फरक।
भनेपछि अब खर्च कन्ट्रोल हुन्छ?
अब खर्च त कन्ट्रोल हुने भइहाल्यो नि।
कन्ट्रोल होला जस्तो मैले देखिनँ नि, किनभने तपाईँको श्रीमती फेरि अमेरिका जाँदै हुनुहुन्छ, कसरी कन्ट्रोल हुन्छ?
अब यो कन्ट्रोल त अब के छ भनेदेखि अब उहाँ जाँदैछ त्यति बेलासम्म हुँदैन नि, फेरि त्यति बेलासम्म फेरि युज हुन्छ पैसा। अब त्यति बेला फेरि एक्लै रहेछ यो, अब माग्न आउँछ, कोही उधारो माग्छन्, कोही के गर्छन्, बाबा जस्तो मान्छेसँग खुवाउँ भन्ने आशा भएर आउँदो रहेछन् त मान्छेहरू, गतिला त हुँदैन रहेछ।
कमेन्टको उसमा मैले अलिकति थोरै बोल्न चाहेँ है त।
हजुर,
कतिपयले कमेन्ट तपाईँले युट्युब यदि हेर्नुहुन्छ भने देख्नुहुन्छ, जस्तै चर्चामा आउने खेल अथवा त्यो अमेरिकामा बस्ने मान्छेको पैसा के गर्ला, त्यो सम्पत्तिमा मोज गर्न खोजिया हो कि भन्ने खालको कमेन्टहरू पनि छन्, के भन्नुहुन्छ?
त्यसको कुविचार होला, त्यसलाई अर्का सम्पत्ति खाइरह ठगिरह होइन, त्यस्तै खालको होला, साथीभाइको खाँदै हिँडिरह होला, त्यस्ताले त्यो सोचेको होला। म त्यस्तो सोच्दिनँ। I have त्यो मस्ट क्यापेसिटी के। अब म आफै पैसा कमाउँछु, 20,000 rupees per day, 10,000 5,000 रुपियाँ दिनको त मेरो नेसेसरी भइरहेको हुन्छ।
नर्मली 20,000 दिनको कमाउँदा त यो त 6 लाख हुने भयो महिनामा, 6 लाख कमाउनुहुन्छ महिनामा।
त्यो त हुन्छ, कुनै दिनमा त हुन्छ मेरो, कुनै महिनामा त। अब म तर बाँड्छु पैसा, मेरो कामै पैसा बाँड्ने।
जस महिनामा 6-7 लाखसम्म कमाउनु भएको छ
मैले यही एरियामा पैसा आकाशमा हुर्याइदिएको छु हजारौँ हजारौँ। ए टिप्नीको ताँती।
त्यस्तो लाग्ने है,
कुनै होटलमा खायो भने 100 खायो भने 500 फालिदिने। ए जुठो भाँडा माझेर पनि छि लाज लाग्दैन तँलाई, अलिकति राम्रो काम गर्नु पर्दैन।
भतुवा चाहिँ भन्नुहुन्छ ला त।
भतुवा चाहिँ भनिदिन्छु म। त्यही हो क्या।
पक्कै पनि व्यस्त समयका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी एकदमै खुसी रहनु होला, मस्त रहनु होला, आफ्नो जीवन आफ्नो तरिकाले जिउने हो तपाईँले भने जस्तै।
हो,
तर
यसमा चाहिँ कसैले पनि डार रिस नगरिदिनु होला। पहिला म राम्रै मुखले बोल्छु, होइन भने तपाईँ अब त्यस्तै कमेन्ट्स नराम्रो गर्नुहुन्छ भने तपाईँ बिना बाउको छोरो हुनसक्छ।
कमेन्ट गर्नेलाई चाहिँ त्यस्तो गर्नु,
नराम्रो कमेन्ट्स गर्नेलाई चाहिँ, राम्रो कमेन्ट गर्ने चाहिँ मेरो देउता हुनुहुँदो रहेछ भन्ने म सोध्छु। नराम्रो कमेन्ट्स जसले गर्छ त्यो चाहिँ बिना बाउको छोरो रहेछ, त्यसको इतिहास रहन्छ, फकट रहेछ त्यो भन्ने कुरो
स्वयंवर गर्दाखेरि हो यो औँठी लागु
होइन। यो मेरो जमानाकै हो, कहिले लाउने कहिले नलाउने यस्तै हो मेरो।
कहिले थियो, कहिले सिरानी मुनि राख्ने?
कहिले अब अस्ति यो औँठी हराएर जमानामा 3 महिना अगाडि हराएर ऊ एउटाले भेटेर दिएको, यस्तै छ।
पक्कै पनि व्यस्त समयका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब अन्तमा के भन्न चाहन्छु भने अब जति पनि अब पहिला पहिला चर्चित भएर आएका छन् होइन, उनीहरूले पनि मेरो कमेन्ट्स गर्नु पाउँदैनस्, नराम्रो कर्म कम चाहिँ नगर्दै कमेन्ट्स नगर, त्यो चाहिँ मलाई म यही तँ भन्छु फेरि होइन। नराम्रो कमेन्ट्स गर्नेलाई यदि राम्रो कमेन्ट्स गरे रहेछ भने तपाईँ भन्न चाहन्छु होइन। म यही हो, दुई शब्द र एक कडा छु म। अनि साधुभाइहरूलाई पनि यही भन्छु, अब मेरो विषयमा दायाँ बायाँ कुरा र मैले आइन्दादेखि आएको सुनि भनेदेखि त्यो चाहिँ तैँले विचार गर। तँ इन्डियाको जोगी र मै इन्डियाको मान्छे, म मणिपुरबाट साधु भएर आएको मान्छे, मलाई ज्ञान तत्त्व के महत्त्व के सब मलाई थाहा छ। फेरि किताब पल्टाएर म तँलाई सुनाउँछु, सोध्छु प्रश्न उत्तर साधुको। यति बेला तैँले बोल्न सकेनस् भने तेरो जिब्रो चाहिँ म काटिदिन्छु, त्यो चाहिँ याद गर्लास्। र अरूले जतिसुकै जेसुकै बोलेर मसँग हुनेवाला पनि छैन। म सहरमा जन्मेँ, अरू भत्ता यहाँ मेरो सहरमा भात खान आउने हो, मैले यही देखाएको छु, अरू कुरा मैले देखाएको छैन। मेरो विषयमा राम्रो कुरा गरिस् त देउता होस्, नराम्रो कुरा गर्छस् भने त भतुवा होस् होइन। त्यस कारणले अब समस्त अर्को कुरा के भन्नु लागिरहेको छु भने समस्त देशवासीमा जति पनि छन्, अब आउने शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। खर्च कमी होस् या नहोस् या जसो गरे पनि दीपावली मानौँ, दाजुभाइ दिदीबहिनी मिलेर टिका लगाउँ। मेरो पो छैन, तिमीहरूको होला होइन। अब लाउनुहोस् टिका आनन्दले, सेलरोटी खानुहोस्, भैलो खेल्नुहोस्, देउसी खेल्नुहोस्, राम्रो मनले खेल्नुहोस्, राम्रो मनले उ गर्नुहोस् र हाम्रो ट्रेडिसनललाई बचाइ नै राख्नुहोस्, हाम्रो इतिहासलाई जोगाइराखौँ होइन। र तपाईँहरूको स्वास्थ्य शुभकामना म गर्दछु होइन। मेरो तर्फबाट भगवान् सारा 33 कोटी देवी देवताले तपाईँहरूको रक्षा गरोस्, राम्रो होस्। मलाई राम्रो कमेन्ट्स गर्नेको लागि मात्रै, फेरि यो नराम्रो कमेन्ट्स गर्नेलाई चाहिँ भतुवालाई चाहिँ मरिगए पनि हुन्छ, दक्षिणकालीले नाश गरेर त्यसको लाइफै ड्यामेज पारिदियोस् भगवान्मा जय होस् होइन, यही भन्न चाहन्छु। देश विदेशमा जति पनि छरेर बसेका दाजुभाइ दिदीबहिनीहरू पनि छ भने राम्रो नातिकन काम गर, पैसा जमाऊ, आफ्नो देशमा आएर प्याजिरो चढ, रमाइलो गर, देश नबिर्स, बस त्यति भन्न चाहन्छु।
पक्कै पनि thank you very much,
Welcome,
समय दिनुभयो, धन्यवाद है त।
जय होस्, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you, thank you.